Ax minus b को फर्ममा आएको म तपाईलाई यो एउटा पनि गरेर देखाउँछु। जस्तो क्वेसनमा हामीलाई सोधेको कुरा के छ त भन्दाखेरि युजिङ सिन्थेटिक डिभिजन भनेको छ, find the quotient and the remainder when। अब क्वेसनमा के छ त भन्दाखेरि 2x cube minus 9x square plus 4x minus 6 is divided by 2x minus 3। अब यस्तो खालको क्वेसन छ। अब यसलाई चाहिँ 2x minus 3 ले डिभाइडेड गर्दाखेरि अब यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि ax minus b को फर्ममा चाहिँ गएको छ। अब यसको लागि गर्ने तरिका भनेको चाहिँ यही हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। अब सोलुसन पछाडि अब हामीले के गर्ने भन्दाखेरि let fx equal to 2x cube minus 9x square plus 4x minus 6। अनि त्यसै गरी हियर लेखेर तपाईले 2x minus 3 equal to 2 common लिनुहोस्, x minus 3 divide 2 हुने भयो। अब यति गरिसकेपछि अब कन्स्ट्यान्ट टर्म भनेको के हुने भयो भन्दाखेरि the constant term with sign change equal to 3/2 हुने भयो। अब यति गरिसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि कोएफिसिएन्टलाई चाहिँ हामीले एउटा अर्डरमा चाहिँ डिसेन्डिङ अर्डरमा लेख्दाखेरि writing the coefficient in order। अब हामीले के गर्ने भन्दाखेरि यहाँ तपाईले यहाँ हेर्नुभयो भने फर्स्ट अफ अल हाम्रो फर्स्ट कोएफिसिएन्ट भनेको चाहिँ 2 छ, त्यसै गरी -9 छ, त्यसै गरी 4 छ, त्यसै गरी 6 छ। अब यसमा हामीले के लेख्ने भन्दाखेरि यो भ्यालुलाई चाहिँ हामी यहाँ लेख्छौँ 3/2 यसरी लेख्छौँ। अब यो प्रोसेस भनेको चाहिँ पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी यो 2लाई यसरी झार्छौँ। अब बाँकी कुरा भनेको चाहिँ यो 2ले यसलाई मल्टिप्लाई गर्दाखेरि एकदम सिम्पल छ, यो भनेको 3 भइहाल्यो। अब तपाईँले यहाँ 3 लेख्नुहोस्, अब -6 हुन्छ। अब 3/2 इन्टु -6 भनेको चाहिँ 2 3, अब यो भनेको -9 हुने भयो, -9। अब यो भनेको 5 हुने भयो, फेरि ए 6। अनि त्यसै गरी भनेको अब 3/2 इन्टु -5 भनेको चाहिँ -15 2 हुने भयो, -15 2 हुने भयो। अब यो भनेको कति हुन्छ भन्दाखेरि जस्तो म तपाईँलाई यहाँ साइडमा देखाउँछु, -6 minus 15 by 2 भनेको चाहिँ 2 एलसिएम आउँछ, 2ले 6लाई मल्टिप्लाई गर्दाखेरि -12 माइनस 15 भनेको यो भनेको -27 डिभाइड 2 हुन्छ। सो -27 डिभाइड 2 भयो। अब यो -27 डिभाइड 2 भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि रिमाइन्डर भयो, remainder equal to -27 by 2 हुने भयो। अब हाम्रो काम भनेको चाहिँ अर्को भनेको क्वोसेन्ट निकाल्नुपर्ने काम छ। So the quotient equal to यसमा भनेको -5 चाहिँ हाम्रो कन्स्ट्यान्ट भइहाल्यो, त्यस्तै -6x भइहाल्यो, 2x square हुने भयो। अब बाँकी भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा नै छ, 1 डिभाइडेड ए लेख्नुपर्ने हुन्छ। अब ए को भ्यालु के हो त भन्दाखेरि तपाईँले यहाँ माथि हेर्नुभयो भने ए को भ्यालु भनेको चाहिँ यो कुरा ए भनेको चाहिँ यो 2 हो। सो अब हामीले के लेख्ने भन्दाखेरि यहाँ ए को ठाउँमा चाहिँ डाइरेक्ट 2 लेखिन्छ। अब यसलाई भनेको हामीले फर्दर सिम्प्लिफाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यक्स स्क्वायर मात्र हुन्छ। त्यसै गरी 6 डिभाइडेड 2 भनेको चाहिँ 3x हुन्छ। त्यसै गरी 5 डिभाइडेड 2 भनेको चाहिँ यस्तै लेख्छु म। सो यसरी चाहिँ हाम्रो क्वेसन यसरी एन्सर लेख्न सक्छु र यो रिमाइन्डर भनेको चाहिँ यसरी एन्सर लेख्न सक्छु। सो यो तरिकाले तपाईँले कहिलेकाहीँ सिन्थेटिक डिभिजनमा चाहिँ यो एएक्स माइनस बीको फर्ममा आयो भने चाहिँ तपाईँले यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। सो यहाँ भुल्न नहुने कुरा भनेको चाहिँ यो 1 बाई ए को रूपमा चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ। यो तपाईँले भुल्नुभयो भने तपाईँको फुल मार्क्स चाहिँ आउँदैन। Thank you.